पहिला सुरु बाइबलको विषयमा अब धर्म त्यो हुन्छ नि, धर्मको अधिक्रमण भन्छ नि, सिधै आएर विदेशीले त्यो धर्म ठिक छैन ल भनेर बाइबल बोकाउने होइन रहेछ नि त।
अँ,
पहिला सुरु त हेर लुगा यस्तो च्यात्या लाग्छ, खै राज्यले के हेरेको त, पढ्न गएको छैन। अनि उसले पहिला सुरु शिक्षामा थोरै लगानी, स्वास्थ्यमा अनि पहिला सुरु ल स्कुल जानुपर्छ भनेर छ नि त्यो।
अँ, अँ, अँ।
वातावरण सेकेन्ड थर्ड स्टेजमा बाइबल बोकाउने क्या, अनि भइसकेको छ होइन, अलिकति लाइफ स्टाइल चेन्ज भइसकेको छ, अहिले बाइबल बोक्नु परेन होइन।
अँ,
त्यो उनीहरूले चाहिँ बुझाएको छ कुरा होइन।
अँ, अँ,
अन्त हामी नेपालीमा चाहिँ त्यो अब त्यो राष्ट्रियता, त्यो इतिहास, इभन अब हामी बच्चा सानो हुँदाखेरि तपाईँ हामीले काँक्रो खायो भने त्यो काँक्रो खायो भने त काँक्रोको त्यो पाका काँक्रो बिउ हामीले फुत्त फाल्थ्यौँ, भित्तामा फाल्थ्यौँ, घरको भित्तामा होइन।
अँ, उम्, उम्, अँ,
अन्त रोप्ने समय आएपछि त्यो निकालेर हामी रोप्थ्यौँ।
उम्,
त्यो विदेशीले त्यो घुमिसकेको छ, त्यो बिउ टिपिसकेको छ, उसले हाइब्रिड बनाएर पठाउँछ क्या अहिले।
उम्,
अब हाम्रो मौलिकता छैन क्या अब नेपालमा, अब खासै भन्ने भने छ नि हाम्रो ओरिजिन तपाईँ हामीले नै अब हाम्रै स्थानीय स्तरमा हाम्रो वडामा, हाम्रो वडातिर हेरौँ है, बच्चा हुँदाखेरि हामी सानो हुँदाखेरि यो मनोहर तीर्थघाट यहाँ लासहरू जलाइन्थ्यो होइन, हामीले देखिरहेको थियौँ नि त।
अँ। मौलिकता हरायो। अँ, उम्, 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 हो, हो।
त्यो फ्याट्टै बन्द भयो कि भएन?
भयो, अहिले नेवारहरूले त अहिले पनि जलाउँछन् नि होइन?
हो, त्यसमा अब भोलि पनि नेवारले पनि जलाउँदैन नि, पछि जान्छन् भन्ने हुन्छ क्या बिस्तारै बिस्तारै, बुझ्नु भएन?
ओके।
भनेको त्यो धर्म संस्कृति हाम्रो मौलिकता जोगाउने चिजहरूमा चाहिँ हामी गएनौँ।
अँ, अँ,
जस्तै अब व्यक्तिगतमा जस्तै म ट्याक्क यस गरेर कहीँ गएर यसो घुम्या सुम्या आज यहाँ घुम्यो भनेर मैले ट्याक्क सामान फोटो हाल्यो मेरो परिवारको होइन, म भित्र गएँ, मलाई सुख चाहिरहेको छ क्या, समग्र हामीलाई सुख, तपाईँ यो त्यो हामी अब नयाँ नियम भयो।
अँ, अँ,
पहिला नेपाल त्यस्तो थिएन नि त, सबैलाई हेरेर सबै एउटा कम्युनिटी सबैलाई गरौँ भन्ने भाव थियो भने अब विदेश जाने नेपालमा नेपालीहरूको त्यति राष्ट्रियतै छैन क्या अब अहिले त छैन, देशको मायै छैन नि।
अँ। राष्ट्रियता नै छैन है?
अब जिन्दगीको उर्वर समय विदेश गएको हुन्छ होइन, अब सुख सुविधा भोग्यो अरे।
अँ, अँ,
अब तपाईँको अहिले मेरो सानो बच्चालाई अब दुई कक्षामा पढ्ने छोरोलाई अब के गर्ने भन्यो भने विदेश गएर पैसा कमाउने उसले भनिदिन्छ होइन।
उम्,
अनि त्यो एउटा राष्ट्रियता, देशप्रतिको माया, आफ्नो भूगोलमा बस्या माटोको माया होइन।
अँ।
अब फिल्महरू तपाईँको साहित्यिकहरू जस्तै पहिला पहिला अब फिल्म देशभक्ति फिल्म कति बन्थ्यो, सीमारेखा, लाहुरे होइन, बलिदानहरू, अब तपाईँको बिहान बिहान उठ्ने राष्ट्रिय गानाहरू कति बज्थ्यो होइन।
सीमारेखा, लाउरे, बलिदान। अँ, अँ, अँ।
अब अहिले कुनै पनि सेक्टरबाट देशप्रति देशलाई चाहिँ माथि राखेर चाहिँ काम भएको छैन क्या, सबैजना चाहिँ अब सबै आफ्नै स्वार्थ छ।
त्यो समय सँगसँगै यो ग्लोबल्ली नै क्यापिटलिस्ट वर्ल्ड हुँदै गएको होइन र 2047 साल जुन 1947 पछाडि चाहिँ ग्लोबल्ली नै संसार त्यसरी नै चेन्ज भयो होइन र?
त्यही त, त्यही राजनीतिले त गर्यो नि, त्यही चेन्ज भए पनि अब एउटा देशमा चाहिँ तपाईँको संस्थागत चाहिँ हुन्छ नि त, देश चाहिँ यसरी चलाउनु पर्छ, नीति नियममा दीर्घकालीन असर यस्तो पर्छ होइन, हामीले यो लानुपर्छ यो गर्नुपर्छ भनेर त अब यो नेपालको समग्र भूगोल हेरेर यहाँको वातावरण हेरेर सबै गर्नुपर्ने हो नि त।
अँ, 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 अँ।
तर हाम्रो त्यो आन्तरिक तरिकाले भएन क्या नेपालभित्रैबाट होइन।
यसको सल्युसन के हो त?
यसको सोल्युसन एउटा ऐना पनि हो, जस्तै हामी जस्तो छौँ, जस्तै ऐना हामीले हेर्छौँ नि, हामी आफै देख्छौँ नि, एउटा ऐना पनि हो क्या समाज।
अँ,
जस्तै हामीले अब भनिरहेको हुन्छौँ नेता सेता यो त्यो भ्रष्टाचार होइन, त्यो जस्तो जनता त्यस्तै नेता, जस्तो नेता त्यस्तै जनता पनि हो क्या।
अँ, अँ। है।
सबैले तपाईँको आत्मआलोचना त्यो चेतना आउनु पऱ्यो क्या।
त्यो त्यो यो मलाई त्यो योगेश भट्टराईले एकताल संसदमा भनेको थियो नि, हाम्रो के प्रतिबद्धताको लागि कसले गर्छ छानबिन भनेर, हामी सबै राजनीतिक प्रतिबद्धता होइन, कसले गर्छ?
छ नि भन्थ्यो। अब अहिले तपाईँको यी हाम्रोमा कोही मान्छे कोही पार्टीमा साथीभाइ भन्यो भने ब्लाइन्ड उसले त्यसलाई मात्रै राम्रो देखिरहेछ, अरू नराम्रो देखिरहेछ।
अँ, अँ, अँ,
जस्तै मैले मेरो मात्रै राम्रो देखाएको छु, अरूको नराम्रो देखाएको छ क्या। यो आलोचनात्मक के अरे आलोचनात्मक चेत भन्छ नि, ट्वाइस तरिकाले त्यो दुईतिर चेत गर्ने सोचाइ पनि
अँ, अँ। यो कसरी कसरी सुरु भयो यस्तो नराम्रो, यस्तो विकृति नेपालमा कसरी सुरु भयो, के लाग्छ?
अल्छी हुँदै हुँदै नेपालीहरूमा तपाईँको काम गर्ने त्यो छ नि, तपाईँ काम नगरिकनै पैसा कमाउने, नकमाएको सम्पत्तिमै इन्जोय गर्ने, दलाल पुँजीपतिहरूकोसँग पछि पछि लगाएर कोही मान्छे कमाउने होइन, त्यसकै प्रश्रय पोषण गर्दै हिँड्ने, त्यस्तै टाइपको छ क्या नेपालमा।
उम्, अँ, अँ,
दुःखै नगरिकन पैसा चाहिएको छ सबैलाई